नमस्कार साथीहरू, तपाईहरुलाई नोटिस बोर्ड नेपाल अथवा सूचना पाटी नेपाल च्यानलमा हार्दिक स्वागत छ। तपाईहरुले थाहा पाइसक्नुभयो होला आज भिडियो चाहिँ के को बारेमा छ भन्ने कुरो चाहिँ थम्बनेल्समा हेरेर, त्यही पनि यदि थाहा भएन भने हजुरहरूलाई म जानकारी दिन गएको छु। आज म तपाईहरुलाई लोकसेवा आयोगले राजपत्र अङ्कित तृतीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका आठौँ र सातौँ तह पदको आप्र खुला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन निकालेको सूचनाको बारेमा जानकारी दिन गइरहेको छु। सूचना म सरसर्ती तपाईँहरूलाई पढेर देखाउने नै छु, हेर्नु होला साथीहरू। लोकसेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखा राजपत्र तृतीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका आठौँ तहका पदको आप्र खुल्ला समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन सूचना नम्बर 365/278 79 प्रकाश 2018 7 महिना 24 गते निजामती सेवा सङ्घीय संसद सेवा स्वास्थ्य सेवातर्फका निम्न सेवा समूह श्रेणी आप्र खुल्ला तथा समावेशी पदहरूमा चाहिँ परीक्षा पदपूर्ति गर्नुपर्ने भएले दिया योग्यता पुगेका उम्मेदवारका दरखास्त आवेदन गरिन्छ। तोकिएको न्यूनतम पुगेका उम्मेदवारले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np आवेदन दिनुपर्नेछ। राजपत्र तृतीय श्रेणी प्राविधिक क्रम सङ्ख्या 1 विज्ञापन नम्बर 17 269/078 0 कमा इन्जिनियर सिभिल जनरल भनेको छ है साथीहरू। खुल्लामा 15जना मागेको छ तपाईँको चाहिँ जनरल सिभिलमा चाहिँ है। त्यसपछि सिभिल हाईमा तपाईँको 51जना खुल्लामा मागेको छ है। सिभिल सेनेटरीमा तपाईँको 3जना मागेको छ। सिभिल इरिगेसन इन्जिनियरमा चाहिँ 19जना मागेको छ। तर सिभिल त्यसपछि इन्जिनियर सिभिल हाइड्रो पावरमा चाहिँ 1जना मागेको छ है साथीहरू। जम्मा 89जना मागेको छ तपाईँको त्यो खुल्ला भयो। महिलामा फेरि चाहिँ सिभिल जनरल 5जना मागेको छ हेर्नु है साथीहरू। यहाँनिर यहाँ चाहिँ खुल्ला महिला आज मधेसी दलित अपाङ्ग पिछडिएको क्षेत्र भनेर चाहिँ विभिन्न उसमा चाहिँ विभिन्न मागेको छ है त साथीहरू। इन्जिनियर सिभिल बिएनआ भनेर चाहिँ खुल्लामा 23जना मागेको छ होइन साथी। एकदम चाहिँ धेरै सङ्ख्यामा मागेको छ साथीहरूले। चाहिँ आवेदन चाहिँ भर्नुहोला, चाहिँ वेबसाइटमा गएर अनलाइन फर्म भर्नुहोला। यदि हजुरहरूलाई चाहिँ अनलाइन फर्म भर्नु आउँदैन भने चाहिँ साथीहरू तल कमेन्ट बक्समा लेख्नुहोला। म हजुरहरूलाई चाहिँ हजुरहरूको कमेन्ट आयो भने हजुरहरूलाई चाहिँ अर्को नेक्स्ट भिडियो बनाउँछु अनलाइन फर्म कसरी भर्ने, अनलाइन फर्ममा भर्ने तरिकाहरू हजुरहरूलाई म सिकाउने नै छु। यहाँ भनेको छ है इलेक्ट्रिक इन्जिनियरमा चाहिँ विभिन्न मेकानिकल इन्जिनियर, मेकानिकल जर्नल महिलामा 1जना भनेको छ, विभिन्न पदहरूमा छ है साथीहरू। जियोलोजिस्ट इन्जिनियरहरूमा पनि छ, नापी अधिकृत छ, पशु विकास अधिकृतहरू छ, पशु चिकित्सक भेटनरी 13जना छ है साथीहरू। ल हेर्नुहोस् यहाँ विभिन्न चाहिँ खुल्लामा महिलामा 4जना छ, यी सहायक वन अधिकृतहरू सबैमा छ है साथीहरू। यी हेर्नुहोस् तपाईँले विद्यालय निरीक्षक, शिक्षा प्रसार निरीक्षक खुल्लामा 3जना छ हेर्नु साथीहरू है। विभिन्न पदहरूमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। सङ्घीय संस्था प्राविधिक पद कम्प्युटर प्रोग्रामर खुल्ला 2जना जम्मै भनेको छ। यहाँ चाहिँ स्वास्थ्य सेवाको 8 त मेडिकल अधिकृत स्वास्थ्य जय भनेको छ, खुल्ला 20जना हेर्नुहोस् है साथीहरू। यहाँ मेडिकल अधिकृत 20जना खुल्ला छ, महिलामा 6जना छ। यी तपाईँले हेर्न सक्नुहुन्छ साथीहरूलाई। यो चाहिँ यसरी चाहिँ हेर्न चाहिँ अप्ठ्यारो भयो हजुरलाई चाहिँ यो विज्ञापन डाउनलोड गर्ने तरिका हजुरलाई सिकाउन गइरहेको छु। त्यसपछि साथीहरू यहाँ चाहिँ जनस्वास्थ्य
यो दबाई दिउँ न भाइ। कति हो?
र साथीहरू तपाईँलाई भन्न गइरहेको छु। त्यसपछि हेर्नुहोस् है साथीहरू, अब लिखित परीक्षाको किसिम भनेर लिखित प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा केन्द्र चाहिँ काठमाडौँ विद्यालय पदको लागि धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत चाहिँ डबल दस चाहिँ दरखास्त जस्तो भन्छ। प्रत्येक विज्ञापनलाई दरखास्त 1000 रुपियाँ बुझाउनु पर्नेछ र एकै सेवा उपन्यासको लागि समावेशमा आप्रकलाई आयोजना उम्मेदवारले हरेक थप आप्रकलाई 400 रुपियाँ दस्तुर बुझाउँछ। दरखास्त दिने अन्तिम मिति 2018 8 महिना 14 जबरजस्ती 8 महिना 21 गतेसम्म रहेको छ साथीहरू। ल हेर्नुहोस् यहाँ अनलाइनमा भाउचर भने दस विधान यस्तो हुन्छ। दरखास्त चाहिँ अपलोड गर्ने कागजातहरू होइन, अन्तर्वार्ता चाहिँ हुने लिखित पदमा रही गर्ने काम सेवा सम्बन्धी तलब चाहिँ पछाडि कानुन बन्ने सेवा र आवश्यक योग्यता भनेका छन्। स्वास्थ्य जनरल नर्सिङको लागि मान्यता शिक्षण नर्सिङ प्रमाणपत्र त चाहिँ मान्यता शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र त उत्तीर्ण जनरल सातौँ त भनेको चाहिँ प्रमाणपत्र त भनेको चाहिँ यो चाहिँ अलिकति मिस्टेक जस्तो लाग्यो साथीहरू। स्वास्थ्य म्यानेजर ल्याब चाहिँ स्नातक उपाधि भनेर चाहिँ यी साथीहरू हेर्नुहोस् है त। मान्यता चाहिँ प्रमाणपत्र त उत्तीर्ण भनेको छन्। यी सबैहरू हजुरहरूले पढ्नु है साथीहरू है त। यहाँ सबै कुराहरू लेखिएको छ साथीहरू। म तपाईँलाई चाहिँ यदि यो चाहिँ तपाईँलाई यो डाउनलोड गर्ने तरिका म सिकाउन गइरहेको छु, कसरी चाहिँ डाउनलोड गर्ने भनेर हेर्नु होला साथीहरू। तपाईँहरूलाई म मोबाइलबाटै सजिलै गरी म सिकाउने छु। त्यसको लागि चाहिँ मोबाइलमा रहेको क्रोम ब्राउजरमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईँहरू यहाँनिर चाहिँ सर्च गर्नु, यसरी सर्च गर्ने है त साथीहरू, म तपाईँलाई देखाउँछु। psc.gov.np यसरी सर्च गर्नुहोस् है। सर्च गरिसकेपछि यहाँ तल जानुहोस् है त साथीहरू। तल कहाँ जानुहोस् भने यहाँनिर हुन्छ। यहाँ तल तपाईँको यहाँनिर चाहिँ होइन त विज्ञापन सम्बन्धी सूचनाहरू भनेको छ। विज्ञापन चाहिँ तपाईँले चाहिँ त्यसपछि यहाँ राजपत्रित तृतीय श्रेणी प्राविधिक तथा सङ्घीय संसद प्राविधिक स्वास्थ्य सेवाका आठौँ तथा सातौँ तहका पदको खुल्ला र समावेशी लिखित परीक्षा विज्ञापन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक हुने बित्तिकै तपाईँको यसरी डाउनलोड भन्ने आउँछ। तपाईँले यहाँ यसरी डाउनलोड गर्नुहोस्, तपाईँको डाउनलोड हुन्छ है त साथीहरू। अनि त्यसपछि यहाँ गएर हेर्नुहोस्, डाउनलोड भइसक्यो। यसरी हेरिसकेपछि तपाईँको ल हेर्नु साथीहरू, यसरी हेर्नुहोस्, डाउनलोड गर्नुहोस्। यदि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि यसरी पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले यसरी डाउनलोड गर्नु भने तपाईँलाई चाहिँ म यस चाहिँ विज्ञापनको लिङ्क चाहिँ तल भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यहाँबाट सोझै एक क्लिक गरेर चाहिँ हजुरहरूले चाहिँ यस विज्ञापन डाउनलोड गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नोटिस बोर्ड नेपाल अथवा सूचना पाटी नेपाल च्यानललाई पनि सब्सक्राइब गरिदिनु। आगामी दिनहरूमा म हजुरहरूलाई यस्तै यस्तै भिडियो लिएर आउने नै छु।